सञ्चालन गरी औद्योगिक व्यावसायिक वातावरण तथा रोजगारीको अवसर सिर्जना गरी समग्र आर्थिक विकासको नयाँ आयाम यो सरकारले प्रारम्भ गर्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
माननीय सदस्य जनक राज गिरी, समय 4 मिनेट।
सभामुख, मान्य सभामुख महोदय, बाजुरा जिल्ला नेपालको सबैभन्दा पुछारमा परेको 77औँ स्थानमा रहेको यो नेपालको मानव विकास सूचकाङ्कको ह्युमन डेभलपमेन्ट इन्डेक्सको सबैभन्दा पछाडि परेको जिल्लाबाट मलाई निर्वाचित गराउने बाजुरावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक नमन गर्दछु। र चुनावको बेलामा हाम्रा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह स्वयं बाजुरामा पुगेर बाजुरामा बडी मालिका जस्तो एउटा स्विजरल्यान्डभन्दा पनि राम्रो स्थान छ भनेर भन्नुभएको थियो। र अहिले सरकारको यो 100 दिने कार्ययोजनामा बडी मालिका पनि समावेश भएकोमा म नेपाल सरकार वर्तमान सरकारका प्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, बाजुरा जिल्ला दुर्गम हिमाली विकट पहाडी जिल्ला हो, तर त्यहाँ थुप्रै सम्भावनाहरू पनि छन्। बाजुरा जिल्लामा अहिले 1902 मेगावाट नेपालको सबैभन्दा ठुलो हाइड्रो प्रोजेक्ट बाजुरा जिल्लामै छ। यदि सरकारले यसलाई अगाडि बढाउन सके यहाँको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र बाजुरालाई समृद्ध बनाउन सक्ने सम्भावना छ। सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्कातिर जमुनादेखि हिल्सासम्म मानसरोवर पुग्ने त्रिदेशीय राजमार्ग पनि बाजुरा हुँदै अगाडि बढेको छ। यो राजमार्गको स्तर उन्नति हुन सके यहाँ भारतीय पर्यटकहरू जसरी अहिले उत्तर प्रदेशबाट त्यहाँको उत्तर प्रदेश सरकारले मानसरोवर जाने सबै तीर्थयात्रीहरूलाई 1 लाख अनुदान दिने जुन उत्तर प्रदेश सरकारको जुन एउटा अनुदान सहयोग छ, त्यो त्यही त्रिदेशीय राजमार्ग मार्फत त्यो बाजुरा हुँदै हुम्ला हुँदै मानसरोवर पुग्ने तीर्थयात्रीहरू भारतका लाखौँ तीर्थयात्रीहरू त्यो बाटो हिँड्दा त्यहाँ तमाम रोजगारी सिर्जना हुने, त्यहाँको स्थानीय उत्पादन को बजारीकरण हुने र त्यहाँका गरिब किसानहरूले को खल्तीमा पैसा पर्ने र त्यो जिल्ला एउटा विकासको मार्गमा अगाडि बढ्ने एउटा अर्को सम्भावना छ। र बाजुरा जिल्लामा सबैभन्दा बढी जडीबुटी असङ्ख्य सयौँ पाखाहरू छन् र त्यो ठाउँमा हामीले राष्ट्रिय प्रसारण लाइन पुगाउन सक्यौँ र त्यहीँ जडीबुटीको प्रशोधन, प्याकेजिङ, त्यहीँ औषधि कारखाना खोल्न सकेपछि बाजुरा जिल्लालाई ठुलो रोयल्टी प्राप्त हुन्छ र बाजुरा जिल्लाको गरिबी न्यूनीकरण हुन सक्छ। यसका प्रति पनि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सेती लोकमार्ग अहिले धनगढीबाट झन्डै 94 किलोमिटरमा सेती लोकमार्ग साफे पुग्छ, तर हामी 286 किलोमिटरको यात्रा गर्छौँ धनगढी आउन। र यो सेती लोकमार्ग आर्थिक वर्ष 66-67बाट अलपत्र परेको छ। यो यसको धीमा गतिमा यसको चाहिँ अगाडि बढेको छ। यसलाई सम्माननीय सभामुख मार्फत म यो सेती लोकमार्ग जो कैलाली, डोटी, बझाङ, बाजुरा, अछाम भएर जान्छ र छोटो दूरीको यात्रा र त्यहाँ आर्थिक गतिविधि पनि त्यो सडकबाट थुप्रै हुने हुनाले पाँचै जिल्लालाई फाइदा हुने यो सेती लोकमार्गलाई अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। फेरि बाजुरा जिल्लाको भूगर्भमा पहिले पहिलेका पुर्खाहरूले त्यहाँ फलाम, सिसा खानीबाट थुप्रै भाँडाकुँडा बनाउने काम गर्थे। अहिले चिनको एउटा अध्ययनले, चिनको एउटा समाज वैज्ञानिकको अध्ययनले त्यहाँको भूगर्भ मुनि युरेनियमसम्म छ भन्ने कुरा आएको छ। र हामीले पटक पटक यो कानुनहरू जसरी अहिले झन्झटिला छन्, यो वनको कानुनहरू, यसले गर्दाखेरि त्यहाँ रोकिएको छ। यसलाई हामीले उत्खनन गर्न सकेका छैनौँ, अन्वेषण गर्न सकेका छैनौँ। र यदि त्यहाँ युरेनियम अहिलेको जस्तो यति महँगो मिनरल एउटा खनिज युरेनियम हामीले त्यहाँ निकाल्न सक्यौँ भने, त्यसको उत्खनन गर्न सक्यौँ भने नेपाललाई नै धेरै ठुलो लाभ हुने त्यो बाजुराको गर्भमुनि छ। र यसका प्रति पनि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। र यो वेस्ट सेती जो 2049मा अस्ट्रेलियाको स्मेक कम्पनीसँग एग्रिमेन्ट भएको थियो, कहिले थ्री गर्जेस, कहिले कुनै कम्पनी हुँदै हुँदै अहिले झन्डै 32 वर्ष भयो यो अलपत्र पऱ्यो।
मान्य सदस्य, समय सकियो।
मान्य सदस्य यज्ञ बहादुर बोगटी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय सभामुखज्यू निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। संसदीय अभ्यासमा यहाँको भूमिका अभिभावकीय, तटस्थ, निष्पक्ष रहने विश्वास व्यक्त गर्दछु। सभामुख महोदय, मलाई अछाम क्षेत्र नम्बर 2 का जनताले न्यानो माया, स्नेह र अपार विश्वासका साथ निर्वाचित गर्नुभएकोमा अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का सम्पूर्ण जनतामा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। सभामुख महोदय, राज्यले अछाम जिल्लालाई पिछडिएको क्षेत्र घोषणा गरेको छ, तर विडम्बना विकासका दृष्टिकोणले पछि पडेकै छ। शिक्षा, स्वास्थ्य, विद्युतीकरण अभाव, रोजगारी, गरिबी र पछौटेपनका कारणले त्यस क्षेत्रका युवाहरू विदेशिन बाध्य छन्। मलाई विश्वास छ वर्तमान सरकारले त्यहाँका समस्यालाई समाधान गरी विदेशीका युवाहरूलाई अछाममै फर्काएर रोजगारीको अवसर सिर्जना गर्ने काममा दृढताका साथ लाग्नेछ भन्ने विश्वास लिएको छु। सभामुख महोदय, 2024 सालमा कैलाली जिल्लासँग जोड्न खोजिएको सबैभन्दा छोटो मगलसेन जङ्गलघाट चिसापानी कैलाली सडकले डिपिआर र वातावरणीय मूल्याङ्कनका लागि 50 वर्ष कुर्नु पर्यो। यद्यपि उक्त सडकले कर्णाली र सुपका पहाडी जिल्लाका जनताका भावनामा मलमपट्टि लगाउन सकेको छैन। अछाम सुर्खेत र कैलाली खण्डमा पूर्ण रूपमा ट्र्याक खोलिँदा पनि जङ्गलघाट कर्णाली नदीमा 2077 पौष 13 गते पक्की पुलको टेन्डर भए तापनि हालसम्म पुल निर्माण हुन सकिरहेको छैन। त्यसकारण यस क्षेत्रका पुर्खाका सपनाहरू पुरा हुन सकिरहेका छैनन्। ती सपना पुरा गर्नका लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। अब 2079-80 देखि हालसम्म जिल्ला अस्पतालको 50 बेडको भवन निर्माण गर्नका लागि बजेट विनियोजित भए तापनि भवन निर्माण हुन सकिरहेको छैन। उक्त भवन निर्माण कार्य तत्काल अगाडि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र भैरवस्थान, कालेकाडा, भानाकोट, खुलालु, हिल्सा जोड्ने सगरौला त्रिदेशीय सडक जोड्ने डिपिआर र वातावरणीय मूल्याङ्कन भइसकेको र अधुरो सडक निर्माणका लागि आवश्यक बजेट विनियोजित गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु सभामुख महोदय। यसै गरिकन नेपाल सरकारको मन्त्री परिषदको यही चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये बुँदा नम्बर 12 र 86 नेपालको संविधानको धारा 17 क र घ विपरीत हुन गएको छ। लोकतन्त्रको मूल्य र मान्यता अनुसार बुँदा नम्बर 12 र 86लाई खारेज गरी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। राष्ट्र, राष्ट्रियता, हित, अखण्डता, सार्वभौमिकता, सीमा सुरक्षा हाम्रो र हाम्रा पुर्खाहरूको गौरव र शान हो। तर सरकारको 100वटा बुँदाभित्र सीमा सुरक्षा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने विषय उल्लेख हुन नहुनु राष्ट्रियताका सन्दर्भमा सरकारको दृष्टिकोण के हो? सभामुख महोदय, सरकारले कानुन विपरीत आग्रह, पूर्वाग्रह र प्रतिशोध साधेर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दा तुरन्त खारेज गरियोस् भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
होस् त, धन्यवाद सभामुख महोदय।
माननीय सदस्य महेन्द्र बहादुर शाही, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस गरिमामय सदनमा नवनिर्वाचित सम्माननीय सभामुखज्यू र सम्पूर्ण माननीयज्यूहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई निर्वाचित गराउनुहुने कालीकोटका मेरा आदरणीय मतदाताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हालसम्मका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते अपाङ्गहरूप्रति उक्त सम्मान व्यक्त गर्न चाहन्छु। निर्वाचन मार्फत जनताले दिएको जनमतलाई हामी सम्मान गर्दछौँ र देशमा उदाएका नयाँ राजनीतिक शक्तिहरूलाई म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ। संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ। सभामुख महोदय, आज देश अर्थतन्त्रमा बिचौलिया प्रथा, नवोदरवाद हाबी भएको छ। उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न सक्दैन।
वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक छ। सरकारले यसतर्फ ठोस कदम चालोस्। नेपालको भूराजनीतिक संवेदनशीलतालाई सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध कायम सरकारले गरोस् म आग्रह गर्न चाहन्छु। र सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गरियोस् र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरियोस्। सरकारी सेवा प्रवाहमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न डिजिटल सुशासन लागू गर्न जरुरी चाहिँ छ, यो लागू चाहिँ गरियोस्। र पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुहरूमा भएको अस्वाभाविक मूल्यवृद्धि र कालाबजारीका कारण उपभोक्ताहरू चर्को मारमा परेका चाहिँ छन्। र यो बजारको अनुगमन गरी मूल्यवृद्धि नियन्त्रण गर्नका लागि आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निर्वहन, मेलमिलाप, टिआरसी र बेपत्ता सम्बन्धी बाँकी काम पुरा गर्नेतर्फ सरकारको ध्यान जाओस्। सभामुख महोदय, कर्णालीले देशलाई भाषा, सभ्यता अथाह सम्पदा बोकेको भूगोल चाहिँ दियो, तर राज्यले कर्णालीले कहिले न्याय दिएन। समग्र सरकारले, वर्तमान सरकारले न्यायका लागि विशेष प्याकेज सहित बजेटको व्यवस्थापन गर्नुपर्दछ। कर्णाली राजमार्गको स्तरोन्नति र फुकोट हाइड्रो पावर जस्ता ठुला आयोजना निर्माण प्रक्रिया यथाशीघ्र सरकारले अगाडि बढाउनु पर्दछ। यसको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सदनमा हाम्रो सिट सङ्ख्या घटेको होला, तर म स्मरण गराउन चाहन्छु, हामीले लडेर ल्याएको आजको नेपाली राजनीतिक जग भनेकै सङ्घीयता, गणतन्त्र, समावेशिता हो। प्राप्त उपलब्धिहरू जोगाउनु हामी सबैको साझा दायित्व हो। हामी सङ्ख्यामा कम हौला, तर हाम्रो मुद्दा र परिवर्तन योजनामा हामी हिजो पनि अगाडि थियौँ र भोलि पनि नेतृत्वदायी भूमिकामा हामी रहनेछौँ। र हामी सानो सङ्ख्यामा भए पनि जनताको आवाज निरन्तर उठाइरहनेछौँ र जनताको आवाज हामीले कमजोर चाहिँ संसदमा हुन दिने छैनौँ।
समय सकियो मान्य सदस्य।
धन्यवाद।
माननीय सदस्य रुबी कुमारी, समय 3 मिनेट।
सामान्य सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ, मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
माननीय सदस्य भरत गिरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेश सुगम भए पनि विकासको क्रममा दुर्गम जस्तो छ, किनकि शिक्षा, स्वास्थ्य, कृषि, रोजगार, सुशासन मधेस प्रदेशमा तहस नहस छ। त्यसै हुनाले मधेस प्रदेश स्तरीय योजनाबारे म केही जानकारी गराउन चाहन्छु। जयनगर जनकपुर बर्दिवास रेलको बारेमा नेपाल सरकार र भारत सरकारको सम्झौता भएको छ। त्यो भारत सरकारले बनाइदिने सम्झौतामा स्थानीय निकायका करहरूले गर्दाखेरि त्यो हडलहरूलाई सरकारले निराकरण गरेर त्यो रेलमार्ग चाहिँ तुरन्त बन्ने तर्खरमा जाओस् भन्न चाहन्छु। त्यसै गरी मधेस प्रदेश स्तरीय मेडिकल कलेज, यो अहिले प्रदेश स्तरीय मेडिकल कलेज तपाईँलाई के भने लुम्बिनी प्रदेशमा पनि सुरुवात भइसकेको छ सँगसँगै। त्यसै गरिकन कर्णाली प्रदेशमा पनि सुर्खेतमा पनि भवन बनेको छ।
त्यहाँ 25 करोड रुपियाँ त्यहाँ अहिले फ्रिज हुने अवस्थामा छ। त्यसो हुनाले म सभामुख मार्फत यो सरकारलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, यो वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल केमा विवाद छ र काठमाडौँबाट निजगढ जानलाई करिब 8 मिनट 9 मिनटमा हवाई मार्गबाट पुग्न सकिन्छ भने त्यहाँ द्रुत राजमार्गबाट 1.5 घन्टादेखि 2 घन्टासम्म आउने जो बाटोको बारेमा वास्तवमा त्यो जुन के भने अहिले कलकत्ता बन्दरगाहबाट समुद्र पारीबाट त्यो मालवाहक रेलबाट तपाईँलाई के भनेदेखि निजगढमा सुक्खा बन्दरगाह बनाउने योजनाको लागि अहिले तपाईँलाई जयनगर, जनकपुर, बर्दिवास हुँदै त्यहाँ रेलमार्गका पुलहरू पनि बनेका छन्। त्यो सुक्खा राजमार्गले देशलाई कहाँ पुर्याउने छ र त्यो ढुवानी खर्च कम लाग्ने हुनाले त्यसको लागि त्यो सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी अहिले आएर हेर्दाखेरि हुलाकी राजमार्ग, वास्तवमा त्यो हुलाकी राजमार्गको कमलाको पुल आज झन्डै 1.5-2 वर्ष भइसक्यो त्यो पुल भाँचिएको। त्यो राजमार्ग आज पुलले गर्दाखेरि त्यहाँ अहिले त्यहाँ दुर्घटना भएर विभिन्न घटना भइरहेको छ। यथाशीघ्र त्यो राजमार्ग बनियोस्। म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा राजनीतिक पार्टीहरू अथवा राजनीतिक परिवर्तन भयो र परिवर्तनमा मधेसबाट सङ्घीय मन्त्रीहरू, सङ्घीय उप प्रधानमन्त्री र मुख्यमन्त्री, त्यसै गरिकन तपाईँलाई के भनेदेखि उपराष्ट्रपति, राष्ट्रपति र अहिले मधेसको धरतीपुत्र खुद प्रधानमन्त्री हुनुभएको छ। त्यसो हुनाले अहिले प्रधानमन्त्रीको पार्टी पनि झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ। त्यसो हुनाले मधेस जुन अवस्थामा आज गुज्रिएको छ, यो अवस्थालाई यो सदन र मधेसबाट उपस्थित हुने सम्पूर्ण माननीयज्यूहरूलाई यथाशीघ्र मधेसप्रति हेर्ने दृष्टिकोण सरकारको फरक रहोस् भन्दै म आफ्ना कुरा यहीँ अन्त्य गर्छु।
माननीय सदस्य महावीर पुन, समय 3 मिनेट।
हेलो, सम्माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरू सबैलाई नमस्कार छ, धन्यवाद छ यो आजको कार्यक्रमको लागि। र म खास गरी पहिला कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ, घोषणा मात्रै कागजमा, तर